डाक्टर बिन्दा पाण्डे हेर्नुहोस्, उषा किरण तिमिल्सिना, उहाँले के भन्नुभएको थियो?
भर्खर मात्र निलम्बन फुकुवा भएको छ।
सामान्य मतलब मेरो कुरा छोडिदिनुहोस्, मेरो कुरा छोडिदिनुहोस्। हामीले एउटा अदालतमा मुद्दा परेको कुनै व्यवसायीबाट यसरी कसैले दियो भन्दैमा निजका दम्पतिलाई लगेर त्यहाँ शिलान्यास गरेर यस्तो गऱ्यौँ भने नेकपा एमाले जस्तो पार्टीको छविमा धक्का लाग्छ, त्यति भन्नु भएन उहाँले। त्यो उहाँको भनाइ त तपाईँले साँच्चीकै भन्नुहुन्छ भने पार्टीको हितमा छ भन्ने जसले पनि बुझ्छ नि, तर कारवाही गर्थ्यो। त्यसकारण यस्तो खालको स्थिति जुन पार्टीभित्र छ त्यो पार्टीले नै गरेको छ नि त, त्यो अरूले कसैले त्यहाँ प्रतिवाद गरेर त्यसलाई रोकेको त छैन, छ त। सचिवालयमा आयो होला नि त प्रस्ताव, भीमरावलाई सदस्यताबाट हटाउनुपर्छ भन्ने प्रस्ताव आयो होला नि त त्यहाँ, हो होइन? त्यहाँ डाक्टर बिन्दा पाण्डेलाई कारवाही गर्नुपर्छ भन्ने आयो होला, उषालाई भन्ने आयो होला, अरू तपाईँ उदयपुरको विमल कार्कीको त्यस्तै छ थुप्रो। विनोद ढकाललाई त उहाँ मञ्चबाटै झन्डै लखेट्ने स्थितिको सिर्जना गर्यो, हामी देखिरहेको छौँ त। अनि यस्तो खालको जुन अवस्था सिर्जना गरियो, अरू तपाईँ सुदूरपश्चिममा जानुभयो भने कैयौँ मानिसहरूलाई चाहिँ पार्टीबाट निष्कासन गरिएको छ जसको कुनै दोषै छैन, होइन? त्यस्तो स्थिति आउँदा त्यसको सङ्गठित प्रतिवाद त कुनै कमिटीबाट भएको देखिँदैन। त्यस कारण केपी ओलीजीको कुरा मात्र होइन नि त, त्यो संयन्त्रले नै त्यो काम गरेको देखिन्छ। किन कुनै व्यक्तिले फरक मत त्यहाँ जाहेर गरेको भए, यो गलत भयो भनेर त्यहाँ अडेको भए म त्यसलाई बेग्लै ढङ्गले बुझ्थेँ। अब केही व्यक्तिहरूले त्यो मेरो हकमा या बिन्दाजीको हकमा सामान्य कुरा उठाएको भन्ने मैले सुनेको छु, त्यो चाहिँ सुने, त्यो के पनि बोलेन त म भन्दिनँ। तर त्यो जब विधि मिच्ने, मान्छेमाथि अन्याय हुने, न्यायको लागि कम्युनिस्ट पार्टी बनाउने अनि मान्छेमाथि घोर अन्याय गर्न त्यही पार्टीको नेतृत्व अग्रसर हुने, यो विडम्बना होइन?